नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुरा भयो। त्यही सम्झौताको जगमा निर्माण भएको नेपालको संविधान 2072 ले पनि 8 वर्षे यात्रा पुरा गरेको छ। यो 8 वर्षे छोटो यात्रामै संविधानका आधारभूत पक्ष सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताबारे प्रश्न उठेका छन्। प्रश्न सडक र सञ्जालसम्म मात्र उठेका छैनन्, यो व्यवस्था फेर्नुपर्छ भन्ने आवाज पनि सदनदेखि सडकसम्म उठ्न थालेको छ। अहिले यो देखिएको समस्याको मूल कारण के हो? अहिले नागरिकहरू असन्तुष्टि हुनुको पछाडिको मुख्य कारण अहिलेको व्यवस्था हो वा नेतृत्वले काम गर्न नसकेको हो? अबको नेपाली समाजको विकल्प के हो र समाज रूपान्तरणको अभियान कसरी चल्नुपर्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। संवादका लागि हामीसँग लेखक तथा नागरिक पहिलो अभियानका अभियन्ता डम्बर खतिवडा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले अहिले यो वैकल्पिक भनिएको रासोपाले आफूलाई वैचारिक रूपमा कुन ठाउँमा हो भन्ने कुरा क्लियर गरेको छ। उसले आफूलाई खुल्ला अर्थतन्त्र र बहुलवाद र सामाजिक न्यायको पक्षमा उभिने भनेको छ। सैद्धान्तिक रूपमा अब रासोपा र कङ्ग्रेस फरक पार्टी भए कि एउटै जस्तो देखिन्छ?
अब यो यस्तो छ कि रासोपाको बारेमा टिप्पणी गर्न मलाई एक प्रकारको अप्ठ्यारो हुन्छ। अप्ठ्यारो यो अर्थमा हुन्छ कि त्यो पार्टी एउटा खास ऐतिहासिक सन्दर्भबाट एउटा राजनीतिक शक्ति शून्यताको स्थितिमा कमै मेहनत गरेर वा केही पनि नगरेर हैन जनताको असन्तुष्टिबाट उत्पत्ति भयो। उसले एउटा राम्रो सङ्ख्या पनि ल्यायो, तर त्यससँग हाम्रा कुनै अपेक्षाहरू जोडिएका थिएनन्। हाम्रा कुनै आन्दोलन, वैचारिक सङ्घर्षको निश्चित प्रतिबद्धता, विकल्प चाहिन्छ भन्ने एउटा कमन साइकोलोजीबाट त्यो आयो होइन। र हामीले पनि त्यस्तो नयाँ विकल्पहरूलाई साथ दिउँ भन्ने ढङ्गले त्यतिखेर हामीले पनि परामर्शहरू गऱ्यौँ समाजसँग, एक प्रकारको पक्ष पोषणै पनि गऱ्यौँ। तर त्यसको अर्थ यो हुँदैन कि एउटा देश बनाउन चाहिने राजनीतिक दल एउटा जुन प्रकारको उसको व्यवस्थित, सुसङ्गत र एउटा विचार पद्धति हुनुपर्छ होइन, त्यो सब चिजको परिपक्वता त्यहाँ छ कि छैन भन्ने चिजमा मलाई जहिल्यै आशंका हुन्छ र अहिले पनि आशंका छ। त्यसो हुनाले उहाँहरूले जुन तिनवटा शब्दहरू के भन्नुभयो, खुला
बहुलवाद, खुल्ला अर्थतन्त्र र सामाजिक न्यायको पक्षमा उभिने,
न्याय, त्यो त अलरेडी नेपालको सबै राजनीतिक दलहरूले भन्दै नै आएको कुरा हो, केही केहीलाई छोडेर होइन। र बहुलवाद कुनै नयाँ शब्द पनि, बहुदलीय लोकतन्त्र हामीले स्वीकार गरिसकेका छौँ होइन, प्र्याक्टिसमै छ।
त्यो निकै लामो समयदेखि नेपालमा प्र्याक्टिसमै छ,
त्यो शब्दले एउटा वैचारिक पक्षधरतालाई त देखाउँछ, त्यसमा मेरो कुनै आपत्ति छैन। अब सामाजिक न्यायको मुद्दाको मोडालिटी के हो होइन, सोसियल जस्टिस पनि निसन्देह नेपालको एउटा महत्त्वपूर्ण राजनीतिक मुद्दा हो। तर जहाँसम्म खुला बजारको कुरा छ या खुला अर्थतन्त्रको कुरा छ, त्यसले केलाई भन्न खोजेको, त्यसको लिमिटेसन के हो होइन, त्यसले अर्थतन्त्रका कुन क्षेत्रहरूलाई कसरी डिल गर्छ होइन। एक प्रकारको खुला बजार अर्थतन्त्र त हामी कहाँ 43 सालदेखि नै छ, पञ्चायतको उत्तरार्धतिर भित्रिएको, र त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले 50को दशकमा होइन, गिरिजाप्रसाद कोइरालाको शासनकालमा चाहिँ त्यसलाई अगाडि ल्याइयो।
बाटै भित्रिएको,
त्यसका अनेक विकृतिहरू आज हामीहरूले सामना गरिरहेछौँ होइन। शिक्षा र स्वास्थ्यको चरम निजीकरण, व्यापारीकरण, माफियाकरण या त्यसलाई असाध्यै महँगो बनाउने जुन काम भयो भनेको छ होइन। हाम्रा हेल्थ एन्ड एजुकेसनल इन्स्टिट्युसनहरूप्रतिको जनआकर्षण घट्दै गएर पढ्ने विद्यार्थीहरू ठुलो सङ्ख्यामा चाहिँ विदेश गइरहेछन् होइन।
क्याम्पस र विश्वविद्यालय करिब खाली भइसकेको अवस्था छ।
हाम्रा उद्योग धन्दाहरू निजीकरणपछि चले कि चलेनन्, या जुन अपेक्षाका साथ निजीकरण गरियो, उदारीकरण गरियो, त्यसपछि देशको यो औद्योगिकरण के भयो होइन, भएकै उद्योगहरू के भए र चाहिँ औद्योगिकरणको नयाँ प्रोसेस आयो कि आएन। त्यसैले अब वैदेशिक पुँजी प्रविधि कति भित्रिन सक्यो यो माहौलमा या भित्रिन सकेन होइन। रोजगारको हालत आज के छ, किन प्रतिवर्ष करिब 9 लाख मान्छेहरू विदेशिँदैछन् होइन, किन देश रेमिटेन्स प्रदान भएको छ, कृषि किन आज समाप्त भएर गएको छ र कृषिमाथिको संरक्षण अथवा कृषि अनुदानहरू समाप्त गर्ने र कृषि स्वप्रतिस्पर्धी बन्नुपर्छ भन्ने नाममा कृषिको लागत स्तर कसरी बढेको छ र भारत या विश्वका अरू देशहरूसँगको लागत स्तरसँग तुलना गर्न नसक्दा र हाम्रा कृषकहरूले कसरी पेसा छोडेका छन् या पलायन भएका छन् र आज बाँझो जग्गाको अनुपात देशमा कसरी बढिरहेको छ होइन, यी सारा चिजलाई विश्लेषण नगरिकन कुन अर्थमा उहाँहरूले त्यो उदार या खुल्ला अर्थतन्त्रको कुरा गर्नुभएको, यी सबै चिज त्यो अहिले म भन्न सक्दिनँ, मैले त्यसको फुल डकुमेन्ट पढेको पनि छैन।
त्यो भन्न सक्ने अवस्था अहिले नै छैन। ठिक छ। अब तपाईँले यो रासोपा भन्ने पार्टी आफ्नै एउटा ऐतिहासिक पृष्ठभूमिबाट कुनै आन्दोलनबाट खडा नभएका कारणले गर्दा विश्लेषण गर्न पनि त्यति सजिलो छैन भन्दै हुनुहुन्थ्यो। म त्यसमै टेकेर अहिले विश्व परिवेशमा विकसित भएको राजनीतिक परिवेशलाई हेऱ्यो भने उदाहरणको रूपमा म एउटा भारतमा उब्जिएको आम आदमी पार्टीको लागि उदाहरणको रूपमा लिन्छु। त्यसै गरी संसारमा कतिपय त्यो ठुला पार्टीको फ्रस्ट्रेसनबाट जन्मेका पार्टीहरूको रूपमा यो पार्टीलाई हेर्न सकिन्छ कि सकिन्न, परिणाम र यसको जुन क्यारेक्टरका हिसाबले हेर्दा?
अहिलेसम्म मैले त्यसलाई त्यसरी नै लिएको छु, होइन? किनभने नेपालमा 70को दशकमा वैकल्पिक राजनीतिको एउटा बहस सुरु भयो, त्यो बहसमा म पनि कहीँ न कहीँ जोडिएको मान्छे हो र सकेको योगदान पनि गरेको मान्छे हो।
निसन्देह।
तर पछिल्लो चरणमा वैकल्पिक राजनीति भनेका केही दलहरू थिए, सामान्यतया विवेकशील, साझा र नयाँ शक्ति नामका पार्टीहरू थिए। तिनीहरूको नेतृत्वमा एक खालको जुन पतन वा स्खलन देखा पर्यो, त्यसपछि विकल्प खोज्नेहरूको धारमा एउटा रिक्तता, शक्ति शून्यता, त्यसको कुनै सेन्टर नभएको र त्यो भोटरहरूका लागि भोटर या जनमत चाहिँ एउटा त्यसको पक्षमा तयार भएको थियो, तर त्यसको भोट हाल्ने ठाउँ चाहिँ कहीँ पनि थिएन। गत चुनावको मुखमा एउटा त्यस्तो खालको परिस्थिति बनेको थियो। त्यो राजनीतिक परिस्थितिले पनि उहाँहरूलाई फेभर गर्यो भन्ने मलाई लाग्छ। तर त्यसो हुनाले कतिपय अस्पष्टताहरू बीच नयाँलाई खोज्नुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने आधारमा उहाँहरू आउनुभयो र नयाँ खोज्नु, नयाँ नयाँ विकल्प खोजिनु नराम्रो कुरा थिएन, राम्रो कुरा थियो। तर नयाँको क्वालिटी के हो त, नयाँको परिपक्वता के हो त, नयाँको वैचारिकी के हो त, भोलि ऊ शक्तिशाली आयो भएर आयो भने उसले देशलाई कुन दिशामा ड्राइभ गर्छ र आजका हाम्रा समस्याहरू जुन मैले देख्छु त्यसलाई गहिरो गरिकन त्यसले सम्बोधन गर्ने तागत राखे जस्तो मलाई लाग्दैन।
हो, यसैलाई अझै गहिरो गरी हेरौँ। जस्तो तपाईँ आफै पनि वैकल्पिक राजनैतिक शक्तिमा हुनुहुन्थ्यो, अहिले अभियान कर्मीको रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने अवस्थामा पुग्नु भएको छ। विवेकशील साझाको नेतृत्व गरेका पूर्व पत्रकार समेत रहेका व्यक्ति रविन्द्र मिश्र राजा चाहिन्छ, विचारभन्दा माथि देश हुनुपर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यसै गरी हर्क र बालेनहरू आएका छन्, उता रवि लामिछाने आएका छन्। यता बालेन र रवि लामिछानेको पनि एक किसिमको तिक्तता जस्तो देखिन्छ, टकराव जस्तो देखिन्छ। त्यो सबै यी चिजहरूलाई एक ठाउँमा राखेर हेऱ्यो भने यो नेपालका वैकल्पिक भनिनेहरूलाई जो आम मतदाताले छानेर पठाए त्यसले सङ्केत कस्तो गरिरहेको छ?
हेर्नुहोस्, अब हर्क र बालेनको त कुरा गर्नु नै निरर्थक हो, किनभने त्यो व्यक्ति हिरोइजम हो, हिरोइजमले समस्या समाधान हुँदैन।
त्यो हिरोइजमले रिजल्ट कतिको दिएको छ,
मैले त खासै त्यस्तो एउटा काम गरेको छ कि त्यसले परम्परागत दलहरूलाई छोडेर पनि भोट हाल्न सकिन्छ, नयाँ
प्रेसराइज गरेको छ?
नेताहरू पनि छान्न सकिन्छ भन्ने खालको एउटा साइकोलोजी बनाउनका लागि त्यसले काम गरेको छ। त्यो योगदान राम्रो हो। तर उहाँहरूसँग कुनै संस्था र वैचारिकी नभएको हुनाले उहाँहरूको एउटा पर्सनल एप्रोचमा कतिपय कामहरू राम्रै गर्न खोजेको, नियत राम्रै भए जस्तो, तर परिपक्वता पनि नभए जस्तो, होइन, बोलीमा कुनै लगाम पनि नभए जस्तो, बोल्ने हुने र नहुने कुराको मर्यादा पनि छुट्याउन नसके जस्तो, होइन, र डेमोक्रेसीमा हुने डिबेटहरूको अन्तर्यलाई बुझ्न नसके जस्तो, आफै कन्फ्युज मान्छेहरू जस्तो लाग्छ। तर म उहाँहरूलाई त्यो आलोचनाको लेभलमा त्यति भन्न चाहन्न, किनकि उहाँहरू कुनै इन्स्टिट्युसनमा हुनुहुन्न र डेमोक्रेसी भनेको इन्स्टिट्युसनले चल्छ, संस्थाले चल्छ, संस्थागत प्रक्रियाहरूबाट चल्छ र संस्थागत प्रतिबद्धताहरूले चल्छ, होइन। त्यसले उहाँहरू कुनै संस्था बनाएर आउनुभएछ र कुनै वैचारिकी पनि बोकेर आउनुभएछ भन्ने उहाँहरूको बारेमा कमेन्ट गरौँला, अहिले त्यो जरुरी छैन।
अहिले त्यो जरुरी छैन। यो विषयमा हामी फर्क्यौँला। म पुनः त्यही रासोपाकै विषयमा फर्किन चाहन्छु, किनकि त्यो पार्टीले हिजो अस्ति मात्रै उसको आफ्नो वैचारिक पाटो कस्तो हुने भन्ने कुरालाई टुङ्ग्याएको छ। जस्तो पार्टीमा स्वर्णिम वाग्लेकै हिजोको अनुभवलाई पार्टीले आजको मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि नीति बढाउँदाखेरि रविलाई चुनौतीको रूपमा हेर्न सकिन्छ कि सकिन्न?
म रविजीको कुनै वैचारिकी थियो जस्तो मलाई लाग्दैन, होइन। जसको केही थिएन त्यो ठाउँलाई त कसैले कहिले भरिदिन्छ, होइन।
जे अनुभव भएको थियो त्यसैले गरेर भरिदिन्छ।
अनि अब स्वर्णिमले गएर भरिदियो भनेदेखि त्यो कुनै अनौठो कुरा भएन, खाली ठाउँ त कसैले भरिदिन्छ नि त, होइन। तर स्वर्णिमजीको पोलिटिकल लाइन के हो त? त्यो त लुकेको कुरा होइन। 50को दशकमा गिरिजाप्रसाद कोइरालाको शासनकालमा जुन प्रकारको नेपालमा चाहिँ नवउदारवादी उदारीकरण निजीकरणको परिवेश, त्यसको सबै कुरा नराम्रो छ म भन्दिनँ, होइन।
तर त्यसले नेपालको अर्थतन्त्रमा केही गम्भीर समस्याहरू सिर्जना गरेको छ, जो अघि पनि हामीले चर्चा गऱ्यौँ। कृषि कसरी समाप्त भयो, हाम्रो उद्योगहरू कसरी समाप्त भए, विदेशिनीहरूको यत्रो लर्को किन लाग्यो, देशभित्र उद्योग धन्दाहरू किन बढेनन्, पर क्यापिटा इन्कमले गुणात्मक फड्को किन मारेन, होइन, देशको इकोनोमीको साइज एउटा रिजनेबल ढङ्गले किन विस्तार भएन, होइन, भ्रष्टाचारहरू किन बढे, होइन, यी यावत परिवेशहरूलाई, होइन, तपाईँको हाम्रो व्यापार घाटा किन निरन्तर चुलियो, होइन, एक्सपोर्ट किन घट्यो, इम्पोर्ट किन बढ्यो, होइन, यी सारा चिजहरूलाई तपाईँले नजरअन्दाज गरेर त्यो अर्थतन्त्र ठिक थियो, अहिलेको अर्थतन्त्र ठिक छ या नव उदारवादी अर्थतन्त्र नै ठिक हो भन्ने दृष्टिकोण राख्नुहुन्छ भने म चाहिँ त्योसँग सहमत हुन सक्दैन।
यसलाई अझ कसरी हेरौँ भने आजको नेपालको आर्थिक परिवेश कस्तो छ तपाईँले एक एक गरेर उदाहरण पस्किराख्नु भएको छ र संविधानले नै भनेको छ कि समाजवाद उन्मुख अर्थव्यवस्था भनेर, त्यो त सबै पार्टीहरू मिलेर बनाएको संविधान हो। तर रासपा विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने भन्छ। तर तपाईँ भन्दै हुनुहुन्छ कि हिजोको दिनमा यो परिस्थिति सृजना गराउनुको मुख्य कारण एउटा खुल्ला अर्थतन्त्र पनि थियो, आज हामीले त्यसलाई बदलेर समाजवाद उन्मुख अर्थव्यवस्था भनेका छौँ। त्यो रासपाले पनि विकल्प दिँदा त आर्थिक रूपमा कस्तो बनाउने भन्ने कुराले विकल्प दिने होला नि भने उसले बोकेको यो नीति, अर्थनीतिले विकल्प दिन सक्छ कि सक्दैन नागरिक र मुलुकलाई?
मेरो विचारमा सक्दैन, होइन। किन सक्दैन भने आज अर्थनीतिको बहसमा हामी संसारभरि आज जे देख्छौँ, होइन, त्यसमा तपाईँको यो परम्परागत अर्थतन्त्रको ढाँचाले या अर्थतन्त्रका जुन शास्त्रीय सिद्धान्तहरूले काम गरेको तपाईँ संसारको कुनै पनि देशमा देख्नुहुन्न। एकपल्ट कम्युनिस्टहरूको एउटा सिद्धान्त थियो, राज्य समाजवादको या राज्य पुँजीवादको सिद्धान्त, सबै कुरो सरकारी हुनुपर्छ, सबै कुरो राज्यले गर्नुपर्छ भन्ने, होइन।
त्यो चिनमै काम गर्न नसकेको देखिन्छ,
त्यसले त्यो चिनमै काम गर्न नसकेर माओको पालामा फेल भएर त्यो देङ सियाओपिङले त्यसलाई उल्टाइदिएको, होइन। सोभियत सङ्घ त्यही कारणले खतम भयो। आज तपाईँको उत्तर कोरियाको पर क्यापिटा इन्कम या क्युबाको पर क्यापिटा इन्कम हेर्नुहोस् कहाँ छ, Switzerland, Norway, Finland, Sweden, Singapore जस्तो देशहरूको पर क्यापिटा इन्कम र जीवनस्तर हेर्नुहोस् कहाँ छ, होइन। त्यसैले त्यो शास्त्रीय कम्युनिजमको इकोनोमी अबको दुनियाँमा काम लाग्दैन। दोस्रो कुरा कम्प्लिट फ्री मार्केट इकोनोमी या लिबरल या नियो लिबरल, चाहे त्यो शास्त्रीय उदारवाद होस् या त्यो नव उदारवाद होस्, त्यसका विकृतिहरू तपाईँले नेपालमा देखिरहनु भएको छ, कतिपय हदसम्म इन्डियामा देखिरहनु भएको छ, होइन, र कतिपय हदसम्म तपाईँको संसारका अरू कतिपय मुलुकहरूमा देखिरहनु भएको छ र त्यसले चाहिँ गरिब र धनी बिचको खाडालाई चाहिँ अस्वाभाविक ढङ्गले बढाइरहेछ, होइन। एउटा पावर एलिटहरूको एउटा ग्रुप, एउटा पिरामिड खडा गर्ने र गरिबहरूको ठुलो समुदायलाई चाहिँ समावेशी विकासको पद्धतिभन्दा बाहिर राख्ने त्यो देखिन्छ। तेस्रो इकोनोमिक मोडेल मिश्रित भनेर आयो, जसलाई मिक्स्ड इकोनोमी भनियो, होइन। मिक्स्ड इकोनोमी हाम्रो पञ्चायतकालमा थियो, साम्यवादका केही कुराहरू लिने, पुँजीवादका केही कुराहरू लिने, अमेरिकी मोडेल या बेलायती मोडेलबाट, युरोपियन मोडेलबाट केही लिने, सोभियत सङ्घ या चाइना मोडेलबाट केही लिने भन्ने मिक्सअप गर्ने भने त्यो मिक्सअपको एउटा रेसियो के हो, मिक्सअपको मोडालिटी के हो भन्ने जुन क्राइसिस आयो, त्यसले गर्दाखेरि शास्त्रीय यो पुँजीवाद, यो के भन्छ मिश्रित अर्थतन्त्रले पनि संसारमा काम गरेको म देख्दिनँ।
मिक्सअप गर्ने
आजको दुनियाँको इकोनोमिक मोडालिटी भनेको मेरो विचारमा सोसियल या सोसाइटियल मार्केट इकोनोमी हो, होइन, सामाजिक बजार अर्थतन्त्र हो। अब यो तपाईँ भन्नुहोला यो सामाजिक बजार अर्थतन्त्र भनेको के हो, यो कम्युनिजमको अर्थतन्त्र, यो नवउदारवादी अर्थतन्त्र, यो मिश्रित अर्थतन्त्र भन्दा के फरक हुन्छ भन्ने एउटा डिबेट हुनसक्छ यसमा।
हो, त्यसलाई अलि व्याख्या गर्नु न, त्यो कस्तो हुन्छ?
र सोसाइटियल मार्केट इकोनोमीको अर्थ के हो भने, र यो हाम्रो जुन यो अभियान छ नागरिक पहिलो भन्ने अभियानको पनि अर्थ के हो भने हरेक कर्मको, चाहे त्यो राज्यको होस्, चाहे उद्योगको होस्, चाहे कुनै पनि इन्स्टिट्युसनको होस्, चाहे मिडियाको होस्, होइन, तपाईँले कुनै पनि काम गर्दा त्यसको फर्स्ट पहिलो प्राथमिकता कसको हो भन्ने कुरालाई पहिला दृष्टिबिन्दु बनाउनुपर्छ। जस्तो राजनीतिमा पहिलो प्राथमिकता कसको हो? राजाको, राष्ट्रपतिको, नेताको, दलको, होइन।
राजनीतिक हो,
जस्तो अस्ति भर्खरै तपाईँले संसदमा एउटा कानुन आएको थियो जसलाई चाहिँ के मर्यादाक्रम निर्धारण गर्ने विधेयक के भन्दै थियो, त्यो के भयो थाहा छैन। त्यसमा एक नम्बरमा राष्ट्रपतिलाई लेखिएको थियो। हिजो पञ्चायतमा एक नम्बरमा श्री 5 राजालाई लेखिन्थ्यो, होइन, हिजोको दिनहरूमा। भनिसकेपछि त्यहाँ नागरिक कहाँ हरायो त? यदि लोकतन्त्र फर्स्ट हो, लोकतन्त्रमा पिपुल्स फर्स्ट हो भने मर्यादाक्रमको फर्स्टमा पहिला आम नागरिकहरू लेख न, होइन। त्यसै गरी सोसाइटियल मार्केट इकोनोमीको कन्सेप्ट के हो भने तपाईँले सबैभन्दा पहिला जब कुनै प्रोजेक्ट लन्च गर्दै हुनुहुन्छ, कुनै इन्टरप्रेनरसिप गर्दै हुनुहुन्छ, कुनै लगानी गर्दै हुनुहुन्छ, कुनै भौतिक पूर्वाधार विकास गर्दै हुनुहुन्छ भने त्यसबाट त्यसको कन्सर्न पिपुल्सलाई, त्यसको वरिपरि बस्ने मान्छेलाई, त्यसका उपभोक्ताहरूलाई, होइन, त्यो प्रयोग गर्ने आम जनताहरूलाई त्यसको इम्प्याक्ट के पर्छ उनीहरूको जीवनमा, उनीहरूको इकोनोमीमा, उनीहरूको जीवन स्तरमा, होइन, त्यो हेर्नुपर्छ पहिला। त्यसैले त्यसले जनतालाई पोजिटिभ इम्प्याक्ट गर्छ, उनीहरूलाई सबलीकरण गर्छ, उनीहरूको अनरसिपलाई बढाउँछ, उनीहरूको पर क्यापिटा इन्कमलाई बढाउँछ, इन्कमलाई बढाउँछ, होइन, आय स्तरलाई बढाउँछ, जीवन स्तरलाई सुधार गर्छ भने that is better, होइन।
sir, यसलाई अर्को कोणबाट हेऱ्यो भने जसरी तपाईँ नागरिक पहिलो अभियानसँग जोडेर नेपालको इकोनोमी कस्तो हुनुपर्छ भन्ने कुरालाई व्याख्या गरिरहनु भएको छ नि, त्यसमा म एउटा कुरा जोड्न चाहन्छु कि नेपालमा सामुदायिक वन आइसकेपछि वन त भरिला भएको देखिन्छ, तर विदेशबाट काठ किनेर एउटा खाट बनाउनु पर्ने परिस्थिति आए जस्तै तपाईँहरूले भनेको अभियान र तपाईँको अर्थतन्त्रले फेरि त्यस्तै बनाउने जोखिम कतिको हुन्छ त?
हो हो हो, म एकदम सिम्पल एकदम राम्रो उदाहरण ल्याउनु भयो। जस्तो म तपाईँलाई के भन्छु भने नेपालमा सामुदायिक वनको प्रचलन सुरु हुनुभन्दा अगाडि वन कति थियो तथ्याङ्क भन्नुहोस् त?
अहिलेभन्दा थोरै थियो,
नेपालको अहिलेभन्दा धेरै कम थियो, होइन, करिब 35%मा सघन वन क्षेत्र चाहिँ झरिसकेको थियो। वनले ओगटेको क्षेत्र थियो होला, भूगोल थियो होला, त्यो खाली चौरीहरू थियो भने त्यो वन हुँदैन नि, होइन, त्यो करिब 35%मा झरेको थियो। अहिले नेपाल अहिले वन क्षेत्र कति पुगेको छ?
खालि नाङ्गा चौरहरू देखिन्थे। अहिले त 10% अझै कोही 15 कतिपयको
10%ले बढेर 45% पुगेको छ, करिब 45% पुगेको छ। एक दोस्रो कुरा म तपाईँलाई भन्छु, त्यो जब तपाईँको के भने हाम्रो इन्भेन्ट्री त बढ्यो, जङ्गलको काठको इन्भेन्ट्री बढ्यो नि त वन क्षेत्र बढेपछि, तर फेरि हामी किन काठ बाहिरबाट आयात गरिरहेको छौँ? त्यसको त्यो चाहिँ त्यो वन नीतिसँग जोडिएको छ, त्यो सामुदायिक वनको कारणले भएको होइन। सरकारले ठुल्ठुला नेसनल पार्कहरू बनाएको छ, तपाईँलाई थाहा छ नि त, होइन? हामीसँग बाँके बर्दिया नेसनल पार्क, सौराहा, होइन, या पहाड धेरै छन्, होइन?
लगायत धेरै छन्।
त्यहाँ तपाईँको इन्भेन्ट्री कलेक्सनको म्यानेजमेन्ट सिस्टम छैन। काठहरू जुन कुहिएर जान्छन्, रुखहरू लड्छन्, होइन, त्यसलाई चाहिँ कलेक्सन गर्ने, लिलाम गर्ने बेलैमा, होइन, उपयुक्त दरमा चाहिँ मिललाई या तपाईँको के भने उपभोक्ताहरूलाई दिने सिस्टमहरू बनेको छैन। जहाँ सामुदायिक वनहरू छन् त्यहाँको इन्भेन्ट्री उपयोग नभएर यो प्रब्लम आएको होइन, होइन?
हो, अब
अर्थात् हामीहरूलाई के हो भने तपाईँ भन्नुहोस् कि पिपुल फर्स्टको कन्सेप्ट अनुसार जस्तो यदि वन वनपालेले र वन विभागले रुँगिरहेको भए अहिले 25%मा झरिसक्थ्यो होला। म कन्फर्म भन्छु नेपालमा 20% पनि वन रहने छैन,
त्यो नागरिक आफै जवाफदेही थिए, नागरिक आफै जवाफदेही थिए।
आफै जवाबदेही थिए। तर फेरि सामुदायिक वनले चाहिँ आफ्ना उपभोक्ताहरूको आवश्यकतालाई पुरा गर्दैन भन्ने होइन नि, त्योबाट पनि तपाईँको चाहिँ हाम्रो काठको माग आपूर्ति पुरा भइरहेको छैन। किन भइरहेको छैन भने हामीसँग ठुल्ठुलो नेसनल पार्कको रूपमा वन 45% वन क्षेत्रको ठुलो क्षेत्रलाई चाहिँ हाम्रो नेसनल पार्कहरूले अकुपाई गर्छ।
हो, अब यसमै जस्तो हामी सङ्ख्या त जङ्गलको बढायौँ, त्यसै गरी नागरिकलाई तिमी अगाडि हौ, तिमीले नै इनिसिएसन लिनुपर्छ, तिमी नै जवाफदेही हुनुपर्छ, तिम्रो नै कर्तव्य हो भन्ने कोणमा त हामी जाउला। तर आज पनि पर्यटन नीति हेऱ्यो भने 2000 को सेरोफेरोको नीतिले चलाइरहेको छ। त्यसै गरी टुरिज्म एक्टमा गयो भने त्यस्तै अवस्था छ। यी सबै कुरालाई हामी हेर्दा फेरि त्यस पछाडि पनि हामीले कानुन बनाउन नसक्ने अवस्था भयो भने त तपाईँले भने जस्तो अर्थनीति र नागरिक नीतिले के प्रभाव पार्छ त नागरिकको जीवनमा?
होइन, यस्तो नै। पहिलो कुरा त के भने पिपुल फर्स्ट भन्ने एउटा यस्तो कन्सेप्ट हो जसले राजनीति, अर्थनीति, कूटनीति, भूराजनीति या लगायतका यावत नीतिहरू बनाउँदा पहिलो स्थानमा नागरिकलाई राखेर सोचिनुपर्छ, पहिलो स्थानमा नागरिकलाई राखेर ती नीतिहरू बन्नुपर्छ भन्ने एडभोकेसी गर्छ। राज्य, तपाईँ यसलाई पहिला एउटा पार्ट अफ डिभिजन गर्नुहोस् कि एकापट्टि राज्य छ, दल छन्, नेता छ, संसद छ, होइन, कर्मचारी तन्त्र छ, सेना छ, पुलिस छ, अर्कोतिर पिपुल्स छ, होइन। राजनीति भनेको जहिले पनि आम जनता र राज्यको बिचको एउटा सोसियल कन्ट्र्याक्ट हो र त्यो सोसियल कन्ट्र्याक्टमा फर्स्ट पार्टी भनेको को हो?
नागरिक हुनु पर्यो भन्नुभयो।
नागरिक हो, होइन। तपाईँले नागरिकलाई पहिलो स्थानमा राखेर नीति बनाउनु भयो भने तपाईँको नीति फेलै खाँदैन। कसरी फेल खान्छ? आज जति पनि हाम्रा कानुनहरू फेल खाइरहेछन्, जति पनि हाम्रा प्रचलनहरू फेल खाइरहेछन्, जति पनि हाम्रो इकोनोमी फेल खाइरहेछ, त्यसको कारण के हो भने हामीले पिपुल्सलाई फर्स्ट हुन दिएनौँ, उनीहरूलाई सेकेन्ड सिटिजन बनाएर हामीले उनीहरूबाट नाफा कमाउने, उनीहरूलाई शोषण गर्ने, उनीहरूलाई दोहन गर्ने तरिकाबाट नीतिहरू निर्माण गऱ्यौँ, होइन।
हो,
अनि नागरिकलाई तपाईँले हामीले के हो भने स्वामित्व दिएनौँ। जस्तो हामीले गाउँघरमा गएर हामीले पढायौँ, बच्चाहरूलाई पढायौँ स्कुल कलेजमा कि हरियो वन चाहिँ नेपालको धन हो भनेर। तर हरियो वन जनताले युज गर्न पायो त? नेसनल पार्कहरूबाट जनतालाई कति आम्दानी भइरहेछ, उल्टै घाँस काट्न गएको महिलाहरू बलात्कृत भइरहेछ, हो कि होइन? यदि यो सत्य हो नि हजुर।
निसन्देह, निसन्देह
अनि तपाईँको के भने वन्यजन्तुहरू जोगाउनुपर्छ, ठिक छ, त्यो मैले माने होइन, दुर्लभ वन्यजन्तुहरू जोगाउनुपर्छ। तर दुर्लभ वन्यजन्तुहरू जोगाउँदा बफर क्षेत्रहरूमा आज के समस्या भइरहेछ?
मान्छेहरूको कतिको जीवन गइरहेछ
मान्छे कतिको जीवन गइरहेछ, मान्छेहरू उसको बाली खान जान्छन् वन्यजन्तुहरू र बाली नखाओस् भनेर भगाउँदाखेरि मान्छेहरू जेल परेका छन्, बाली पनि खाइदिन्छ, त्यसको क्षतिपूर्ति सरकारले दिँदैन, राज्यले दिँदैन। पिपुल फर्स्ट कहाँ गयो त, होइन? यस्ता तपाईँले हेर्नुहुन्छ भने हामीले के भने अरू चिजलाई चाहिँ हामीले जस्तो वन्यजन्तु सम्बन्धी नियमहरू बनाउँदा, नेसनल पार्क सम्बन्धी नियमहरू बनाउँदा, भूमि सम्बन्धी नीतिहरू बनाउँदा हामीले वन्यजन्तुलाई प्राइम मानेका छौँ। बाँदर मार्यो भने तपाईँ जेल जानुपर्छ। आज नेपालमा यस्ता धेरै गाउँहरू भइसके जहाँ बाँदरको दुःखको कारणले मान्छेहरू बसाइ सर्न बाध्य भएका छन्।
जो बाँदरका कारणले रितिसकेका छन्।
त्यसको उत्तर कसले दिन्छ, होइन?
सर, यो कन्ट्राडिक्सन नेपालमा किन छ? जस्तो म दुई तिनवटा उदाहरण तपाईँलाई दिन्छु, किनकि तपाईँ राजनीतिमा लामो समय व्यतीत गरिसक्नु भएको छ र नागरिकको कोणबाट तपाईँ लेख्ने र बोल्ने काम गरिरहनुहुन्छ। संविधानमा भनेका छौँ धार्मिक रूपमा निरपेक्ष राष्ट्र, तर पर्यटन मन्त्रालय अन्तर्गतको संयन्त्रले पशुपति क्षेत्र विकास कोष अन्तर्गतको आम त्यहाँ श्रद्धालु भक्तजनहरूले चढाएको पैसा उठाएर खान्छ। अर्को लुम्बिनी क्षेत्र विकास कोषको पनि त्यस्तै अवस्था छ, जङ्गलको त्यस्तै अवस्था रहने। यो खाले कन्ट्राडिक्सन चाहिँ किन हुन्छ समाजमा खास?
होइन, यो हाम्रो राजनीतिज्ञहरूले, हाम्रो नेताहरूले, हाम्रो पुराना दलहरूले कुरो नबुझेको, उहाँहरूको ज्ञानले, चेतनाले, बुद्धिले राज्य कसरी चलाउनुपर्छ, राज्यमा नागरिकको भूमिका के हुन्छ भन्ने नबुझेको। उहाँहरूले बुझेको राजनीति के हो भने गफ लगाएर, उखान टुक्का हानेर, होइन, भका नभका बिङ्गा हानेर, मान्छेलाई झुकियाएर भोट जसरी भए पनि कलेक्ट गरेर राज्यमा जानुपर्छ र राज्यको पद प्राप्त चाहिँ गर्नु चाहिँ जिन्दगीको ठुलो उपलब्धि हो।
तिक्रम खेलेर।
उहाँहरूले चाहिँ आफूलाई धन्य ठान्नुहुन्छ त्यसका लागि र त्यो सान देखाएर, सान झारेर हिँड्नुहुन्छ। उहाँहरूले बुझेको राजनीति त्यही हो। रियालिटीमा राजनीति त्यो होइन, होइन? वास्तविकतामा यदि त्यो राजनीति हो र त्यस्तै राजनीतिले देश बन्थ्यो भने अहिलेसम्म किन बनेन त? र संसारमा देश बन्दै बन्दैन भनेर मान्यो भने अरू देश किन बने त? यसको उत्तर दिनु पर्दैन कसैले?
त्यसो भए आज जसरी यो देशमा यो देश बन्दैन भन्ने चरम निराशा त्यही राजनीतिक वृत्तले नै खडा गरेको छ है।
हजुर, हो हो हो, त्यसमा पनि केही सीमित, हजुर,
हो, यो कुरा चाहिँ म आफैले स्वीकार्छु। हो, म आफैले पनि त्यो राजनीतिक वृत्तले नै देश बनाउन भनेर उही हिँडेको छ, तर देश बनेन भन्ने कुरा चाहिँ तपाईँको प्रचारबाजी पनि उसैले गरेको छ।
बिगारेको छ क्या, होइन? गफ गर्छ देश बनाउने, बिगार्छ देश आफै।
हो, त्यस कारणले
देश बनाउने संवाहक हुनुपर्ने, देश बनाउने कामको अवरोधक, होइन, बाधक तत्त्वको रूपमा उभिन्छ कि।
हो,
अहिलेको नेपालका तीन ठुला दल र तीन ठुला पार्टी र यसका नेता कार्यकर्ताहरू भनेको यो देश बिगार्नेहरू र देश बनाउने कामका बाधक तत्त्वहरू।
त्यसो भए आजको यो देश शिक्षा होस्, स्वास्थ्य होस्, रोजगारी होस्, विकास होस्, सुशासन होस्, समृद्धि होस्, यी सबैको जडको मुख्य कारण चाहिँ किन हो? यो चरम निराशामा देश किन छ?
मैले भने यसको कारण मुख्य के हो भने हामीहरूले पिपुल्सलाई राज्यको केन्द्रमा, राजनीतिको केन्द्रमा, अर्थतन्त्रको केन्द्रमा, भूमि नीतिको केन्द्रमा, भूराजनीतिको केन्द्रमा, शिक्षा स्वास्थ्य नीतिको केन्द्रमा राखेर पोलिसीहरू नै बनाएनौँ। यदि बनायौँ भने पनि, अलिअलि बनायौँ भने पनि ती कार्यान्वयन गरेनौँ। यदि अलिअलि कार्यान्वयन गऱ्यौँ भने पनि त्यो रिजल्ट दिने गरी गरेनौँ। हामीसँग एउटा वर्किङ कल्चर पनि भएन, होइन? हामीले राज्यको पद प्राप्त गर्नुलाई सान झार्ने विषय ठान्यौँ, आफ्नो बडप्पन देखाउने र समाजमा वर्चस्व कायम गर्ने विषय ठान्यौँ, होइन? पुलिस लिएर हिँड्ने, सलोट खाने, पिर्के सलामी खाने, होइन? अनि त्यहाँदेखि के भने राज्यको पैसाले गाडीमा तेल हाल्ने, राज्यको कुपन काटेर चाहिँ तपाईँको दाल भात खाने, यस्तो यस्तो चिजमा चाहिँ त्यसलाई दुरुपयोग गर्नतिर, होइन? त्यो अहिले आम धेरै जनप्रतिनिधिहरू र धेरै सरकारी अफिसरहरूले त्यही नै गरिरहेछन्, होइन? तपाईँको यो एउटा ठुलो कारण बनेको छ कि राज्यको पद प्राप्त गर्नु, चाहे त्यो राष्ट्रपति होस्, चाहे न्यून के अरे सहायक स्तरको कुनै कर्मचारी हो, राज्यको सिन्दुर पहिरिनु भनेको जनता लुट्ने लाइसेन्स प्राप्त गर्नु हो भन्ने जुन आम मास साइकोलोजी हाम्रो बन्यो नि, होइन? यो एउटा ठुलो बाधक तत्त्वको रूपमा देखियो। यसलाई अब उल्टाइदिनुपर्छ हेर्नुहोस्। र हामीले कि यस्तो आम एउटा परामर्श समाजमा एउटा यस्तो विमर्श, एउटा यस्तो शक्तिशाली छलफल बहस अगाडि बढाउनुपर्छ कि पोलिटिक्समा जहाँनिर नागरिकको भूमिकालाई कमजोर पारेर अरू कुनै संस्थाले, राज्यले, इन्स्टिट्युसनले, चाहे त्यो पार्टी होस्, नेता होस्, गुट होस्, होइन, या अरू कुनै इन्स्टिट्युसन होस्, त्यसले कर्म गर्छ भने त्यो दण्डित हुनुपर्छ त्यो, होइन? त्यो एक प्रकारको राजनीतिक अपराध हुन्छ त्यो, होइन? त्यसैले यो हुनु पर्यो। त्यसैले रिसोर्सहरूलाई हामीले जनताको बनाउनु पर्यो। रिसोर्स तपाईँ जनताको बनाइरहनु भएको छैन। रिसोर्स तपाईँ कसको लागि त्यो कन्ट्रोल गरिरहनु भएको छ?
सर यसलाई अब
पानी तपाईँ कसको लागि कन्ट्रोल गरिरहनु भएको छ? जङ्गल तपाईँ कसको लागि कन्ट्रोल गरिरहनु भएको छ? जमिन तपाईँ कसको लागि कन्ट्रोल गरिरहनु होइन?
त्यो नागरिकसँग जोड्नु पर्यो।
यो भइरहेछ देशमा। के जमिन नभएर देशमा सुकुम्बासी भएको हो? जुन भूमिहीन र सुकुम्बासीको सङ्ख्या देशमा छ, त्यो के नेपाल भन्ने देशको जमिन नभएर भएको हो त? 45% अहिले पनि जमिन जङ्गल छ। हामीलाई चाहिने रियल जङ्गल कति हो? मलाई लाग्छ हामीलाई 35% जङ्गल भए पुग्छ भने हाम्रो देशमा एउटा पनि सुकुम्बासी हुँदैन त। सुकुम्बासी भनेको जमिन नभएको कारणले हुने होइन। अनि हामीसँग पर्याप्त जमिनै जमिन छ। तपाईँलाई यसरी राज्यको बनाएर राख्नुभएको छ, जमिन राज्यको बनाएर राख्ने कि नागरिकको बनाएर राख्ने? दिनुहोस् न नागरिकलाई।
सर त्यो पब्लिकसँग किन अप्सन छैन? जस्तो हरेक कुरा नागरिकसँग जोड्नुपर्छ र त्यस कारणले जोड्न नसक्दा अहिलेको परिस्थिति आयो भने तपाईँको कन्क्लुजन छ।
हजुर,
जस्तो हामीले सामान्य कुराले हेऱ्यौँ भने देशमा डेमोक्रेसी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली छ, तर नागरिकसँग यो ठिक र बेठिक भन्ने कुरा विकल्प छान्ने पनि अप्सन चाहिँ किन छैन? भुल भुलैयामा किन नागरिक छन्?
होइन, यो एउटा के हो भने हाम्रो सामाजिक विकासको, राजनीतिक विकासको एउटा चरणमा हामीले लोकतन्त्रको नाममा आफूलाई दलतन्त्रको सिकन्जामा फसायौँ, होइन? हामीले लोकतन्त्रप्रति धेरै ठुलो मोह गऱ्यौँ। हामी नेपाली जनताले हामीले लोकतन्त्रका लागि तिनवटा ठुला आन्दोलन र क्रान्ति गरिसक्यौँ। 7 सालमा हामीहरूले एउटा लोकतान्त्रिक क्रान्ति गऱ्यौँ, 46 सालमा अर्को लोकतान्त्रिक क्रान्ति गऱ्यौँ, ती दुइटैले पुगेन। जनआन्दोलन 62-63मा अर्को लोकतान्त्रिक क्रान्ति गऱ्यौँ, होइन? तर जनआन्दोलन 62-63 पछि चाहिँ अब हामी प्योर डेमोक्रेसी, पूर्ण लोकतन्त्रमा आयौँ होला भन्ने जुन हाम्रो बुझाइ थियो त्यो गलत रहेछ। जस्तो 46 सालको लोकतन्त्रले पुगेन, त्यसै गरी यो जनआन्दोलन 62-63 पछिको लोकतन्त्रले पनि पुगेको छैन। देशलाई एउटा नयाँ लोकतान्त्रिक आन्दोलन, न्यू डेमोक्रेटिक मुभमेन्टको खाँचो छ, होइन? किनभने जनआन्दोलन 62-63 पछिको लोकतन्त्र, 46 सालपछिको लोकतन्त्र एकपल्ट संसदीय विकृतिमा फसेको थियो नि। प्राडो, पजेरो, सांसद किनबेच, सुत्केरी भत्ता, होइन, डेलीका संसद गठन र विघटन, यो यावत सांसद किनबेच लगायतका विकृतिहरूले गर्दा 46 पछिको डेमोक्रेसी कोल्याप्स भएर गयो।
पक्कै
आज हामी के देखिरहेछौँ भने जनआन्दोलन 62-63 पछि जुन डेमोक्रेसी आयो भनेर हामीले भनिरहेछौँ, यो लोकतन्त्र यसरी डेभिएट भएर गयो। यो लोकतन्त्रबाट दलतन्त्रमा सङ्कुचन भयो, दलतन्त्रबाट गुटतन्त्रमा सङ्कुचन भयो, गुटतन्त्रबाट नेतातन्त्रमा सङ्कुचन भयो, नेतातन्त्रबाट चाहिँ तपाईँको परिवारतन्त्रमा सङ्कुचन भयो, होइन, परिवारतन्त्र योबाट यो ओलिग्रासी अल्पतन्त्रमा सङ्कुचन भयो र यो लुटतन्त्र र दलालतन्त्रमा परिणत भयो, होइन? त्यसरी यति धेरै विकृति, होइन? लोकतन्त्र भनेर हामी भनिरहेछौँ, तर यो दलतन्त्र, नेतातन्त्र, गुणतन्त्र, परिवारतन्त्र, लुटतन्त्र, दलालतन्त्र, अल्पतन्त्रमा परिणत भएको छ नि त।
ओ तपाईँले भने जस्तै वाला तन्त्रबाट मान्छेको भावना कहाँ सिफ्ट भइरहेछ भने बालेनहरूसँग, हर्कसँग र दुर्गा प्रसाईसँग भने अबको यो पूर्ण 62-63 को मोमेन्टले पनि चाहिँ पूर्ण डेमोक्रेसी दिन सकेन भन्दै हुनुहुन्छ र अहिले बालेन र हर्क र दुर्गाको रूपमा मत अभिव्यक्त भइरहेको छ भने यसले निकास दिन सक्छ कि सक्दैन त?
हजुर, होइन, बालेन, दुर्ग, हर्कहरूको म कुरै गर्दिनँ, मैले अघि त्यो च्याप्टरै क्लोज गरिसकेको हो।
त्यसो भए
एउटा कुनै व्यक्ति हिरो भएर आएर देशमा सक्दैन, त्यसमा बहसै नगरौँ, होइन?
त्यसले विकल्प दिन सक्दैन।
यो हिरोइजम र पपुलिजम भनेको अर्को प्रकारको रोग हो क्या फेरि, बुझ्नुभयो नि, यो रोगै हो यो।
अबको यात्रा के हो त? त्यसो भए अबको यात्रा के हो, के गर्नुपर्छ त?
हजुर, होइन, हामीलाई एउटा देशमा एउटा नागरिकलाई पहिलो स्थानमा, चाहे त्यो राजनीतिको होस्, चाहे त्यो राज्यको होस्, चाहे त्यो प्रशासनको होस्, चाहे त्यो भूमि नीतिको होस्, चाहे त्यो शिक्षा नीतिको होस्, चाहे त्यो स्वास्थ्य नीतिको होस्, चाहे वैदेशिक नीतिको होस्, कूटनीतिको होस्, होइन, नागरिकलाई प्रथम स्थानमा राखेर सोच्ने, नागरिकलाई साँचो अर्थमा सार्वभौम बनाउने, संविधानले सार्वभौम बनाएको छ शब्दमा, लिगल्ली, कन्स्टिट्युसनली, तर रियल्ली नेपालको नागरिकहरू अहिले पनि सार्वभौम छैन। एउटा नयाँ डेमोक्रेटिक मुभमेन्ट, नयाँ लोकतान्त्रिक आन्दोलन मार्फत साँचो अर्थमा नेपालको नागरिकहरूको सार्वभौम सत्ता सम्पन्न बनाउने र नागरिकहरूलाई यावत नीतिहरूको केन्द्रमा ल्याएर स्थापित गर्ने कुरा नै अबको विकल्प हो।
त्यसो भए अब त्यो समाजमा त्यो क्रेडिबिलिटी, विश्वसनीयता माथिको प्रश्न नै सबभन्दा ठुलो प्रश्न जस्तो हामी जो तेस्रो आँखाबाट हेर्नेहरूले देख्छौँ। जस्तो कुनै समय आफैले थेसिसै लेखेर कन्क्लुजन दिएका बाबुराम भट्टराई यो देश विकास नहुनुको पछाडि आन्तरिक रूपमा राजा र बाह्य रूपमा भारतको सम्बन्ध भन्थे। नयाँ संविधान बनायो भने देश बन्छ भन्थे उनले। त्यो संविधान पनि बन्यो। संविधान बनिसके पछाडि अब नयाँ विकल्पमा जानुपर्छ भनेर नयाँ शक्ति निर्माण गरे। त्यो पनि अर्को पार्टीसँग लगेर मिलाउने अवस्था आयो र अन्तिममा त गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै घुम्दा घुम्दै त उनी प्रचण्डसँग मिल्न जाने परिस्थिति आइसके पछाडि नागरिकले कसले भनेको पत्याउने, कसले भनेको नपत्याउने त त्यसो भए?
होइन, अब यो चाहिँ अब यो दुर्भाग्य हो। उहाँले आफ्नो व्यक्तित्वको आफै ध्वंस गर्नुभयो होइन। उहाँलाई वैकल्पिक राजनीति गर्नु थिएन, नयाँ शक्ति पार्टी खोल्नै हुन्थेन होइन, माओवादीमै बसेको भए हुन्थ्यो। जब उहाँले नयाँ शक्ति पार्टी बनाउँछु भनेर निस्किसकेपछि उहाँलाई पुरानाहरूसँग टाँसिने, चुनावपछि 2-4 सिटको गठबन्धनको होइन सिटको लागि कटौरा थाप्ने गठबन्धनमा होइन, र चाहिँ अहिलेको सरकारमा गएर मन्त्री खाने अथवा आफ्ना मान्छेलाई मन्त्री बनाउने, यो नैतिक अधिकार नै उहाँसँग थिएन होइन। त्यसले अब उहाँको चर्चा मैले धेरै किन गर्दिनँ भने उहाँ एकदमै अब त्यो मझधारमा उभिनु भएको छ अहिले। पुरानाहरूतिरै फर्किएर पुरानाहरूकै साँठगाँठमा मिलिजुली जय नेपालको पार्टनर बन्ने कि होइन, त्यतैतिर उहाँको रुझान बढी देखिन्छ। त्यसो भएको हुनाले यो अल्टरनेटिभ पोलिटिक्समा उहाँको कमिटमेन्ट चाहिँ एकदमै कमजोर देखिन्छ होइन। तर फेरि सत्ताको मूल चरित्र त उहाँ होइन होइन। सत्ताको मूल चरित्र भने त ओली, देउबा होइन, प्रचण्डहरू बसेका छन्, त्यहाँ अरू छन् धेरै, माधव नेपाल, झलनाथ, उपेन्द्रहरू छन्। त्यसो हुनाले मलाई के लाग्छ भने उहाँको कारणले गर्दा वैकल्पिक राजनीतिको विश्वसनीयता कमजोर चाहिँ पक्का भयो होइन। तर अरू सन्दर्भमा उहाँको चर्चा सायद त्यति धेरै सान्दर्भिक छैन।
ठिक छ। अब यो नागरिकले बुझ्ने गरी छोटो छोटोमा व्याख्यात्मक भन्दा पनि कुनै पनि विषयसँग जोडिएको प्रश्नको जवाफमा आउँ जस्तो लाग्छ मलाई। जस्तो राजावादी र गणतन्त्रवादीहरू सडकमा निस्किँदा कम्युनिस्टहरू एक ठाउँमा उभिए, कङ्ग्रेस मौन बसेको थियो। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धर्मनिरपेक्षताको विषयमा चाहिँ बहस गर्नुपर्छ अब भन्ने अभिव्यक्त दिएका छन्। अब मोदीको बाटोमा देउवा हिँडेका हुन्,
मैले यो चिजलाई धेरै सिरियस भएर सोचेको छैन होइन। मलाई त्यति धेरै देउपाको हरेक कुराको पछि अर्थ लगाउँदै हिँड्ने फुर्सद पनि छैन होइन। र तर एउटा कुरा भन्छु कि धर्म निरपेक्ष भन्ने शब्द नेपालको सन्दर्भमा कति उपयुक्त हो, यो बहस गर्न सकिन्छ।
तर संसदको ठुलो दल हो।
तर यसको अर्थ हामी कुनै एक धार्मिक राज्यमा फर्किँदैछौँ र धार्मिक स्वतन्त्रताको अन्त्य गर्दैछौँ भने त्यो देशको लागि धेरै ठुलो दुर्भाग्य हुन्छ।
तर नेपाली कङ्ग्रेस त हरेक राजनीतिक परिवर्तनमा निर्णायक भूमिकाको रूपमा देखिएको छ। उसले यो संस्थागत रूपमा पार्टीको सभापतिले बोल्नु, भारतमा भाजपाको सरकार रहनु र त्यसमा केही समय पछाडि भारतमा आम निर्वाचनको तयारी हुनुलाई कसरी हेर्ने त?
हेर्नुहोस्, भारतको कारणले नेपालमा सबै चिज हुने भए होइन, अब हामी यस्तो खालको देश हुने थिएनौँ। यसको अर्थ म त्यहाँको कुनै पनि कुराको प्रभावै पर्दैन भनेर भन्दिनँ। भारत एक भिन्नै देश हो, हामी एक भिन्नै सार्वभौम देश हौँ, हामी छिमेकी हौँ होइन, हाम्रो सार्वभौम सत्ता बराबर हो। त्यसैले हामीले कुनै देशको राजनीतिक प्रवृत्तिलाई जस्ताको तस्तै कपी गर्ने कुरा हुँदैन। कपी गर्न खोज्दा हामी धेरैपल्ट आफ्नो राष्ट्रको विरुद्धमा एउटा चिप्लेको अवस्था छ होइन।
चिप्लिएको अवस्था छ,
चाहे हामीले कम्युनिजमको नाममा चाइना सोभियत सङ्घबाट जुन विचार भित्राएर यहाँ कम्युनिस्ट पार्टीको एक छत्र शासन हुनसक्छ भन्ने जुन एउटा हाइपोक्रेसीमा हामी लामो समय हिँड्यौँ, त्यो हाम्रो दुर्भाग्य थियो।
चाहना राख्नु।
नेकपा नेकपा बनेर झन्डै दुई तिहाई लिएर के किन हुन्छ भनेर एकपल्ट जनताले 74को चुनावमा भोट ओहिराइदिए, त्यो अर्को दुर्भाग्य साबित भयो होइन। त्यसैले भारतकै जस्तो संसदीय लोकतन्त्र जस्ताको तस्तै कपी गर्न खोज्दा 47 सालको हाम्रो संविधान टिकेन होइन। त्यसैले चाहे सोभियत सङ्घ, चाइना या कम्युनिस्ट मोडेलको कपी होस्, चाहे इन्डियातिरको लिबरल डेमोक्रेसी या कन्जर्भेटिभ डेमोक्रेट्सहरूको होइन कपी होस्, त्यो दुइटै चिज चाहिँ नेपालको लागि प्रतिउत्पादक हुन्छ होइन। यो कुरो काङ्ग्रेसहरूले पनि बुझ्नुपर्छ, कम्युनिस्टहरूले पनि बुझ्नुपर्छ। अझै उहाँहरू यो ह्याङओभरबाट मुक्त हुनुहुन्न, जसले गर्दा राष्ट्रको उन्नतिमा चाहिँ ठुलो बाधा सिर्जना भएको छ।
ठिक छ,
मलाई लाग्छ नेपालले आफ्नै बाटो रोज्छ र आफ्नै बाटो हामी रोज्छौँ, किनकि यो देशको पहिलो नागरिकहरू हो। यो देशको नागरिकले के चाहन्छन् भन्ने मुख्य कुरा हो। भारत के चाहन्छ, चाइना के चाहन्छ, अमेरिका के चाहन्छ, युरोपियन युनियन के चाहन्छ, त्यो हाम्रो सरकारको विषय होइन। त्यो उहाँहरू जे चाहनुहुन्छ त्यो उहाँहरू आफ्नो देशमा गर्नुहोस्, त्यसमा हामीलाई आपत्ति पनि छैन।
ठिक छ,
तर नेपालमा के हुनुपर्छ, त्यो उहाँहरूले आदेश दिने होइन, उपदेश दिने होइन, हामीले मान्ने पनि होइन।
ठिक छ, म यो व्यक्तिगत प्रश्नको रूपमा यसलाई नलिनुहोस्। जस्तो म रासोपामा एकचोटि फर्किन चाहन्छु। रासोपाको तोसीमा कार्की, सोभिता र विराट जस्ता पार्टीका चर्चित युवा नेताहरू पदाधिकारीमा किन अटाएनन्? उही 50 सेरोफेरो पुगेका रवि र स्वर्णिमको पोल्टामा किन पार्टी छ भनेर प्रश्न गरेका छन्, यसलाई कसरी हेर्ने हो खास?
यो मेरो सरोकारको विषय होइन, हेर्नुहोस्, यसमा म कुनै टिप्पणी गर्दिनँ। त्यो उहाँहरूको पार्टीभित्रको आन्तरिक विषय हो र उहाँहरूले आफूलाई युवा मैत्री पार्टी भनिरहँदा त्यसको सार्वजनिक उत्तर पनि उहाँहरूले नै दिनुपर्छ। त्यो मैले विश्लेषण गर्दै हिँड्ने कुरा होइन।
तर यो प्रश्नको घेरामा त स्वाभाविक रूपमा छ होला नि, छैन?
छ त त्यसको उत्तर त जो घेरामा छ उसले दिनु पर्यो नि त, म त त्यो घेरामा छैन।
ठिक छ, त्यसो भए म अर्को विषयमा जान चाहन्छु। जस्तो ओलीले अहिले सङ्गठन तिखार्न भनेर लागि परेका छन्, पार्टी कार्यकर्ता उनकै विकल्प खोजिरहेका छन्, तपाईँ एमालेको भविष्य कस्तो देख्नुहुन्छ?
एमालेको भविष्य के हो भने एमाले अहिले नै सिद्धिहाल्छ भन्ने जस्ता हावादारी कुरा म गर्दिनँ। उस करिब 70 वर्ष लागेर बनेको पार्टी हो, होइन? 70 वर्षभन्दा पनि बढी कति हुन्छ, धेर पनि भइसक्यो। त्यसैले उसको एउटा स्कुलिङ र एउटा त्यसको सङ्गठनको आधार अहिले पनि भत्किसकेको छैन। तर एमालेको सबैभन्दा ठुलो क्राइसिस अब के हो भने ऊ दार्शनिक रूपमा टाँट पल्टेको छ, वैचारिक रूपमा टाँट पल्टेको छ, नैतिक रूपमा टाँट पल्टेको छ, होइन? ओलीको उदय र दुईपल्टको संसद विघटनपछि एमालेका नैतिक, दार्शनिक र वैचारिक आधारहरू समाप्त भएका छन्। अब एउटा दार्शनिक, नैतिक र वैचारिक आधार समाप्त भएको राजनीतिक दल सङ्गठनात्मक शक्तिको कारणले मात्र कतिन्जेल टिक्न सक्छ? एमालेको कन्ट्राडिक्सन त्यही हो। एमालेसँग अरू केही छैन, तर पुरानो सङ्गठन छ, त्यो सङ्गठनले उसलाई कतिन्जेल टिकाउँछ जहिलेसम्म ती मान्छेले उसलाई छोड्दैनन्। जुन दिन छोडिदिन्छन् त्यो सिद्धिन्छ।
सिद्धिन्छ। अब सत्ता राजनीतिलाई अलिकति हेरौँ न, जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहना यसो देख्यो भने उहाँले मन्त्री फेर्न खोजेको देखिन्छ, कङ्ग्रेसलाई हेऱ्यो भने प्रधानमन्त्री फेर्न खोजेको देखिन्छ र एमालेलाई हेऱ्यो भने सत्ता गठबन्धन नै फेर्न खोजेको देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो अहिलेको सत्ता यात्रालाई?
होइन, मैले त प्रचण्डको प्रधानमन्त्रीत्वलाई नै अनैतिक मान्छु। अब यो अनौठो कुरो होला, कानुनी रूपमा त उहाँ प्रधानमन्त्री हो देशको, त्यो मैले मान्नै पर्छ।
तर कसरी अनैतिक हुनुभयो?
डेमोक्रेसीको एउटा सिद्धान्त के हुन्छ भने तपाईँ जुन गठबन्धनबाट चुनाव लड्नुहुन्छ त्यो गठबन्धनबाट तपाईँ प्रधानमन्त्री बन्नुपर्छ बन्दाखेरि। तर उहाँ पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बन्नुभयो, होइन? पाँच दलीय गठबन्धनले उहाँलाई प्रधानमन्त्री दिएन। त्यसपछि उहाँ कुदेर बालकोट जानुभयो र ओलीको समर्थनमा सरकार खानुभयो, अनि त्यो पनि छोड्नुभयो एक महिना नपुग्दै।
त्यो पनि छोडेर फेरि अर्कोमा आउनुभयो।
यो तिनवटा काम उहाँले जुन गर्नुभयो यो बिल्कुलै अनैतिक र चरम अवसरवाद हो। त्यसैले उहाँको प्रधानमन्त्रीका रूपमा उहाँको अस्तित्व नै यो देशका लागि लज्जाको विषय हो। अब उहाँको कामको के विश्लेषण गर्ने, जो कि उहाँ पदमा हुनु नै राष्ट्रको लागि, मेरोको लागि त बिल्कुल लज्जाको विषय हो कि मेरो देशको प्रधानमन्त्री यस्तो अवसरवादी मान्छे।
तर अहिले संसददेखि सरकारसम्मले नागरिकका आशा जगाउन नसकेको जस्तो देखिन्छ। यो बाँकी अब त 4 वर्ष छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर,
यो 4 वर्ष कस्तो होला?
होइन, अब भागबन्डा गरेका छन् भन्ने छ, होइन? अब भागबन्डामा उनीहरूको टाइम अनुसार उनीहरूले एकअर्कालाई ह्यान्डओभर गर्छन् गर्दैनन् त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा हुने कुरो पनि भएन। तर त्यहाँभित्रका दाउपेचहरू जटिल छन् भन्ने सुनिन्छ, होइन? र प्रचण्डले पनि आफ्नो सत्ता लम्ब्याउन खोज्नु होला, माधव नेपालले पनि एक वर्ष भए पनि खाइहालौँ भन्नु होला, होइन? देउपाले त चुनावभन्दा अगाडि त खोज्छन् खोज्छन् जसरी पनि। उनले यो अहिले छोडिदिएको भनेकै अर्को चुनावको मुखमा काङ्ग्रेसलाई फेरि सत्तामा राखेर चुनाव गराउन अवसरका लागि हो। त्यो कङ्ग्रेसले छोड्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यिनीहरूको सत्ता सङ्कट भित्रभित्रै जुन प्रकारले बसेको छ, बनेको छ या पाक्दै छ, होइन, त्यो चाहिँ त्यति सजिलो छैन।
अब आम नागरिकहरूमा यो देश खत्तमै भयो, बिग्रियो, काम नलाग्ने भयो भन्ने जो एउटा चिन्तन छ, त्यो कति सत्य हो, कति यथार्थ हो?
हेर्नुहोस्, अहिलेको रियालिटी हो यो, निराशा आशाको कुरा होइन। देशको स्थिति के छ त, तपाईँ फ्याक्टमा आउनुहोस् न त, होइन?
हो, मैले पनि त्यही सोध्न खोज्दैछु तपाईँलाई।
फ्याक्टमा हेरौँ न। फ्याक्टमा हेर्दा के देखियो भने हाम्रो कृषि अर्थतन्त्र लगभग समाप्त भयो, बाँझो जमिनको अनुपात बढ्दो छ, कृषि उत्पादनमा लागत स्तर धेरै छ, जसले गर्दा इन्डियन कृषि उपजहरूले हाम्रो बजारलाई रिप्लेस गरेका छन्। के यो सत्य होइन? करिब एक वर्षमा 9 लाख मान्छेहरू विदेशिए, के यो सत्य होइन?
दैनिक 2500 युवा बाहिरिन्छन्, सत्य हो।
बाहिरिएका, के यो सत्य होइन?
के आयात बढेको बढै छ, निर्यात घटेको घटै छ, व्यापार घाटा चुलिएको चुलियै छ, के यो सत्य होइन?
सत्य हो।
सरकार राजस्वबाट पुँजीगत खर्च समेत गर्न चालु खर्च समेत गर्न नसक्ने भएको छ, के यो सत्य होइन?
ट्रु ट्रु,
हाम्रो सार्वजनिक ऋण करिब 24 खरब पुगेको छ, जिडिपीको करिब 50% पुगेको छ, के यो सत्य होइन?
सत्य हो,
सरकार राजस्व पनि उठाउन सकिरहेको छैन, तलब भत्ता बेलामा कर्मचारीको खुवाउन सकिरहेको छैन, निर्माण भएका कामहरूको ठेकदारहरूलाई भुक्तानी बेलामा दिन सकिरहेको छैन, के यो सत्य होइन?
सत्य हो,
बजारमा आम महँगी छ, यो के यो सत्य होइन?
सत्य हो,
एफएमसिसिआईले भन्छ कि करिब 50% मान्छेहरूको सटर यो 1.5-2 वर्षमा बन्द भएको छ, के यो सत्य होइन?
सत्य हो। त्यसो भए नेपाली युवा देशमा बस्न नसक्ने अवस्था सिर्जना भएकै हो।
चरम आर्थिक एकदम हो। यो स्थितिलाई हामीहरूलाई फेर्न सकेनौँ भने तपाईँ एउटा सिधा हिसाब सिधा तथ्याङ्कमा भन्नु न, प्रति वर्ष 10 लाख मान्छेहरूले देश छोड्दा यो देश रित्तो हुन कति वर्ष लाग्छ?
सर, आजको दिनमा त कुनै पनि देश कोल्याप्स हुनु भनेको त भूमि मात्र कोल्याप्स हुनु मात्रै होइन होला, इकोनोमी कोल्याप्स हुनु पनि कोल्याप्स हुनु होला।
म यो भन्दिनँ कि नेपाल टोटल निर्जनै भइहाल्छ, सबै सारा मान्छे सिद्धिएर यहाँ राज्य कोल्याप्स हुन्छ भन्ने खालको सम्म अहिले मैले त्यो लेभलको कल्पना गरेको छैन। तर तपाईँ यो एउटा कुरा त मान्नुहोस् कि प्रति वर्ष 10 लाख योग्य जनशक्ति देशबाट बाहिरिँदा देशभित्र रहने भनेको त वृद्ध वृद्धा र बालबालिका मात्रै होला नि त।
अबको विकल्प के? अबको विकल्प के? यो देश त बन्छ, बनाउनु पर्छ र बन्ने नै होला भने कसले बनाउने हो, कहिले बनाउने हो र कसरी बनाउने हो त त्यसो भए?
हेर्नुहोस्, अब मैले चाहिँ के देख्छु भने 46 सालको जनआन्दोलनपछि जुन हामीहरूलाई आशा थियो नि, केही 5-10 वर्ष आशा थियो, तर 56 सालतिर आइपुग्दाखेरि हामीहरूले 46 सालको संविधानले र राज्यले काम गर्दैन, त्यसैले एउटा नयाँ लोकतान्त्रिक आन्दोलन चाहिन्छ भनेर महसुस गरिसकेका थियौँ। त्यस्तै यो जनआन्दोलन 62-63 पनि यो लोकतन्त्रबाट हामीले अपेक्षा गऱ्यौँ होइन। तर अहिलेको बिन्दुसम्म आइपुग्दा अब यो लोकतन्त्र र यो परिपाटीले काम गर्दैन भन्ने कुरा चाहिँ सबैले महसुस गरिसक्यो। तर अब यसको विकल्प कसरी दिने होइन, यो that is the question होइन।
That is the question.
यो विकल्प शक्ति फेरि राजनीतिक शक्ति शून्यतामा बस्दैन होइन, काहीँ न काहीँबाट हामीले नागरिकहरूकै बिचबाट एउटा अर्को शक्ति, राष्ट्रलाई अगाडि बढाउन सक्ने शक्ति, इमान्दार शक्ति, भ्रष्टाचार गर्न नगर्ने शक्ति, बोलेका कुराहरू पुरा गर्ने शक्ति, अवसरवाद र अनैतिकतामा नफसेको शक्ति, दलतन्त्र गुटतन्त्र नेतातन्त्रको दलदलमा नफसेको शक्ति त चाहियो नि त होइन। अब यो सबैले यो बनाउन सकिँदैन भनेर देश छोडेर हिँड्ने हो भने I'm sorry, म त कुनै पनि उपाय देख्दिनँ। होइन, यो राष्ट्रलाई यतिकै कोल्याप्स हुन दिनु हुँदैन, अब फेरि एकपल्ट जुर्मुराउनु पर्छ भनेर सबै तपाईँ हामी जुर्मुरायौँ भने र एउटा नागरिकलाई केन्द्रमा राखेर एउटा नयाँ लोकतान्त्रिक आन्दोलनको सिर्जना गऱ्यौँ भने यो राष्ट्रको भविष्यलाई, यो राष्ट्रको आशावादितालाई चाहिँ हामीले नयाँ ढङ्गले पुनर्जागृत गर्न प्राण भर्न सक्छौँ होइन। त्यसैले आजको हाम्रो आवश्यकता भनेको यावत विकृतिहरू, यावत अवसरवादहरू, यावत खराबीहरूका बीचमा निराश भएर देश छोड्ने या तपाईँको चाहिँ घरमा चाहिँ थन्किएर बस्ने भन्दा एउटा नयाँ सार्वजनिक विमर्श, एउटा नयाँ राजनीतिक चेतना, एउटा नयाँ राष्ट्रिय जागरण होइन, एउटा सभ्यता र संस्कृतिकै पुनर्जागरण आवश्यक छ भन्छु मैले। खालि राजनीतिक जागरण होइन कि नेपाललाई चाहिँ जुन एउटा युरोपमा रेनेसा भएको थियो नि, त्यस्तै एउटा नेपाल रेनेसा चाहिएको छ कि हामीहरूलाई। खालि यो राजनीतिक पुनर्जागरणले मात्रै पुग्दैन।
यो नागरिक पहिलो अभियानले तपाईँले भने जस्तै झिल्को खोज्न सकोस् र नागरिकलाई त्यो तहमा पुर्याउन सकोस्, शुभकामना पनि छ।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।